दर्शकवृन्द, अलिकति पानी पर्ने बित्तिकै टिस्टाको यो हाल हुन्छ भन्ने कुरा चाहिँ तय थियो। सबैलाई थाहा छ बर्खा लाग्ने बित्तिकै टिस्टाको अवस्था के हुन्छ भनेर। हिजोअस्ति मात्रैमा धेरै महिनाको बादमा जिटिएको अध्यक्ष, जिटिएका मुख्य कार्यपाल अनित थापा यहाँ टिस्टा आउँदा सिल्ट बलुवामाथि निगरानी गरे, तर टिस्टामाथि अझ के भइरहेको छ पुरा वृत्तान्त दिएन। बरु 4 अक्टोबरदेखि यता विभिन्न मिडियामा हामीले एसेसमेन्ट रिपोर्ट बुझाइसकेका छौँ, माथिल्लो तहमा पुगिसकेको छ, अब कार्यान्वयन मात्रै हुन्छ भनेर पनि भनेको हामीले देख्यौँ। तर हिजोअस्ति मात्रै टिस्टा झर्दा एनएचपिसीले त्यो पनि उदाङ्गो बनाइदियो। एनएचपिसीका अधिकारीले आज मात्रै हामीलाई जिटिएले चाहिँ एउटा प्रपोजल दिन्छ, एसेसमेन्ट रिपोर्ट दिन्छ भनेर त्यतिखेर भनिएको थियो। टिस्टामा 4 अक्टोबर आपदा आइसकेपछि कसैले पनि सहयोग गर्नु पर्दैन, जिटिए सक्षम छ भनेर अनित थापाले भनेका हुन्। मैले टिस्टालाई पुनरुद्धार गर्न सकिनँ भने म टिस्टामा नै डुबेर मर्दा हुन्छ भनेर पनि भनेका हुन्। विभिन्न समयमा विभिन्न किसिमका मत बयानहरू दिइरहे तापनि वास्तवमा टिस्टाको अवस्था जैसे छ, जस्तो 4 अक्टोबर थियो अहिले पनि उस्तै छ, एक रत्ती पनि केही विकास छैन। पश्चिम बङ्गाल सरकारले पञ्चायत मार्फत आपदा पीडितहरूलाई 75,000 रुपियाँ क्षतिपूर्ति राशि दियो। दर्शकवृन्द, सिक्किममा यही आपदा आएको राज्य सरकारले आपदा घोषणा गर्यो, केन्द्र सरकारबाट पनि पैसा आयो, राज्य सरकारबाट पनि पैसा आयो, सिक्किम ऊर्जाले पनि पैसा दियो। त्यसकारण त्यहाँ सिक्किम सरकारले आफ्नो तह र क्षमता अनुसारको काम गरिरहेको हामीले मिडियाहरूतिर देखिरहेका छौँ। तर टिस्टामा स्थिति जैसे छ। न एनएचपिसीले अहिलेसम्म कति राशि आवन्टन गर्यो क्षतिपूर्तिको निम्ति त्यसको खुलासा छ, न एसेसमेन्ट रिपोर्ट सार्वजनिक छ, न राज्य सरकारको पक्षबाट कुनै बयान आएको छ, न इरकोनबाट कुनै बयान आएको छ, न एनएचपिसीबाट कुनै बयान आएको छ। वास्तवमा के हुँदैछ त टिस्टा आपदामाथि कसैलाई केही पनि जानकारी छैन। राज्य सरकारकी मुख्यमन्त्री ममता ब्यानर्जी जलपाइगुडीमा साइक्लोनले केही घर प्रभावित हुँदा, केही व्यक्तिहरूको मृत्यु हुँदा कुदेर जलपाइगुडी पुगेकी थिइन्, तर टिस्टासम्म आउने अनिवार्यता सम्झिनन्। टिस्टाको हाल जे छ उस्तै छ। यो दृश्य म जे देखाइरहेको छु त्यहाँ दार्जिलिङबाट चल्ने गाडीहरू हिँड्ने सडक हो। तल तपाईँहरू देखिरहनु भएको छ गाडी डुबिरहेको छ। त्यो गाडी डुबेको ठाउँ सडक हो। त्यो सडक दार्जिलिङका मानिसहरूले सिलगढीतिर यातायात गर्ने सडक हो। त्यो सडकको अवस्था यस्तो छ। बर्खा सुरु भइसकेको छैन, स्थिति गम्भीर बन्दै गइरहेको छ। यसमा कसलाई दोष दिने? के जिटिएका कार्यपाल, मुख्य कार्यपाल अनित थापाको असक्षमताको कारण टिस्टाको यो अवस्था भएको हो? के राज्य सरकारको सानी आमाको व्यवहारको कारण टिस्टाको अवस्था यस्तो भएको हो? के केन्द्रको असंवेदनशीलताको कारण टिस्टाको अवस्था यस्तो भएको हो? राजु विष्ट, सांसद राजु विष्टले टिस्टा पुनरुद्धारको निम्ति, आपदा प्रभावितहरूको पुनरुद्धारको निम्ति गरेका कामहरू के के हुन् त? के गरे अहिलेसम्म? न त राजु विष्ट, सांसद राजु विष्टले बताइरहेका छन्, न त क्षेत्रका विधायक टिस्टा नै झरेका छन्। दर्शकवृन्द, तपाईँलाई थाहा छ टिस्टामा क्षेत्रका विधायक त झर्दा पनि झरेका छैनन्। जिटिएसँग सभासदहरू छन्, पञ्चायत छ, पञ्चायत समिति छ। पञ्चायतले के गर्दैछ त्यसको बारेमा पनि अघि हामीले तपाईँहरूलाई लाइभ भिडियोमा बतायौँ। एकजना पीडितले हामीलाई बताइरहेका थिए 75,000 जो चाहिँ पाउनुपर्ने थियो राज्य सरकारबाट, हामीले त पाएनौँ।
तर सडकभन्दा धेरै माथि गाउँमा रहेका मानिसहरूले भने 75,000 रुपियाँ क्षतिपूर्ति पाए, तर टिस्टाबाट प्रभावित हुने मानिसहरूले पाएनन्। केही मानिसहरूले अहिले पनि त्यो क्षतिपूर्ति पाएका छैनन्। नपाउनुको कारण धेरै वर्ष अगाडि एनएचपिसी सुरु हुँदा प्रभावित मानिसहरूको निम्ति जुन क्षतिपूर्ति दिनुपर्ने थियो, त्यो क्षतिपूर्तिको निम्ति गरिएको सर्वे, जसको सर्वे भयो उनीहरूलाई चाहिँ 75,000 नदिएको भनेर अघि एकजना प्रभावित अभिभावकले हामीलाई बताए। टिस्टाका मानिसहरू आवाज उठाउन सक्दैनन्। कसैले पनि आवाज उठाउने कोसिस गरे स्थानीय नेताहरूले उनीहरूको आवाज बन्द गर्ने गरेको पनि हामीले सुन्दै आइरहेका छौँ। यहाँका टिस्टाका एक्टिभिस्टहरू, यहाँका क्रान्तिकारीहरू, यहाँका राजनीतिज्ञ, यहाँका नेता, यहाँका बुद्धिजीवी कोही पनि दह्रोसँगले बोल्न सकिरहेका छैनन्। न त विपक्ष पार्टीका मानिसहरू, नेताहरू बोलिरहेका छन्, न त पक्षले कुनै आपदा प्रबन्धनको निम्ति कुनै कार्यव्यवहार गरिरहेका छन्। टिस्टाका मानिसहरू आफैमा विभाजित छन्। एक पक्ष सडक ओर्लिए, अरू पक्ष रमिता हेर्छन्। दबाब दिने बेलामा नेताको पछि पछि कुद्छन् र नेताले जे गरिरहेको छ ठिकै गरिरहेको छ भन्ने यिनै टिस्टाका पीडितहरू हुन्, टिस्टावासीहरू हुन्। जब मदौराले माड नपिएपछि के नै पो गर्न सकिन्छ? सबैलाई पीडा छ, सबैलाई चिन्ता छ। टिस्टा पुनरुद्धार होस्, यहाँका मानिसहरूले पनि सहज जीवन पाओस् अरू मानिसहरू जस्तै। तर यहाँका मानिसहरू भने मत मतमा विभाजित छन्, पार्टी पार्टीमा विभाजित छन्। एकत्रित भएर सामूहिक रूपले आवाज उठाएको हामीले अहिलेसम्म देखेका छैनौँ दर्शकवृन्द। त्यसै कारण टिस्टाको हालत यस्तो छ। तपाईहरूलाई हामी देखाइरहेका छौँ। यो जुन चाहिँ पानी बगिरहेको छ यो सडक हो। यो सडक दार्जिलिङको इकोनोमी बनाउने सडक हो, अर्थनीति बनाउने सडक हो। यो सडक भएर मानिसहरूको जीवन चल्छ। तर सबैलाई थाहा थियो अलिकति पानी पर्ने बित्तिकै यो सडक अवरुद्ध हुन्छ भनेर। सबैलाई थाहा हुँदा हुँदै पनि दार्जिलिङका जनता चुपचाप बसे, आवाज उठाएनन् र स्थिति यस्तो छ। जबसम्म जनताले आवाज उठाउँदैनन् तबसम्म हुनेवाला केही पनि छैन। विपक्षका पार्टीहरूले, विपक्षका नेताहरूले अहिलेसम्म मुख्यमन्त्री ममता ब्यानर्जीलाई किन टिस्टाको आपदालाई आपदा घोषणा गरेन भनेर प्रश्न समेत गरेनन् अथवा प्रश्न गर्नु मुनासिब पनि ठानेनन्। कति नेताहरू त अझै पनि टिस्टा झरेका छैनन्, टिस्टाका पीडितहरूसँग भलाकुसारी गरेका छैनन्। धेरै सङ्घ संस्थाहरूले टिस्टाका आपदा पीडितहरूलाई आफ्नो क्षमता अनुसारको सहयोगहरू पुर्याउँदै आइरहेका छन्। 4 अक्टोबरको दिन फ्लड आइसकेपछि विभिन्न सङ्घ संस्थाहरूले राहत सामग्रीहरू ल्याएर आफ्नो क्षमता अनुसार सहयोग पुर्याएको हामीले देख्यौँ। के त्यो सहयोग मात्रै पर्याप्त छ त टिस्टाको निम्ति? 4 अक्टोबरको दिन जुन आपदा आएको थियो त्यसपछि जति पनि राहतहरू उपलब्ध गराइए ती अस्थायी किसिमका राहतहरू थिए। तर स्थायी रूपमा टिस्टालाई राहत पुर्याउनको निम्ति जनताको स्वर भने मलिन छ, चुपचाप छन्, पहाड रमिता हेरिरहेको छ। के गर्दो रहेछ त, के हुँदो रहेछ त? चुपचाप पर किनारमा बसेर टिस्टाको यो रौद्र रूप हेरिरहेका छन्। थाहा छैन टिस्टाको भविष्य कस्तो हुन्छ, कसैलाई पनि थाहा छैन। कुन विभागबाट कस्ता कस्ता किसिमका कामहरू भइरहेको होलान् कसैलाई पनि थाहा छैन। आजको तारिकसम्म जीटीएले आधिकारिक रूपमा अनित थापाले, जीटीएका कार्यपाल, मुख्य कार्यपाल अनित थापाले आधिकारिक रूपमा प्रेस कन्फरेन्स गरेर यहाँको वास्तविकता बताएको पनि हामीलाई थाहा छैन। कहिले कुन मितिमा प्रेस कन्फरेन्स गरेर वास्तविकता बतायो कसलाई पनि थाहा छैन। जीटीएका आधिकारिक मानिसहरू टिस्टा झर्छन्, त्यतिखेर पत्रकारहरू झरेर बुम मुख मुखमा खाँदेर सोध्नुपर्छ के हुँदैछ त स्थिति भनेर। वास्तवमा पत्रकारहरूले बुम चाहिँ यी अधिकारीहरूको मुख मुखमा खाँदेर चाहिँ प्रश्न गर्नुभन्दा अघि सम्बन्धित निकायका अधिकारीहरूले चाहिँ वास्तविकता के भइरहेको छ भनेर प्रेस कन्फरेन्स गरेर बताउनु पर्ने हो। तर अहिलेसम्म त्यसरी प्रेस कन्फरेन्स गरेर बताएको पनि हामीलाई थाहा छैन। यसकारणले वास्तविकतामा, वास्तवमा भित्र चाहिँ टिस्टाको निम्ति के भइरहेको छ भनेर चाहिँ कसैलाई पनि थाहा छैन। सबैले जे पनि गर्नु परिरहेको छ अनुमानको भरमा गर्नु परिरहेको छ। आरटीआईको जवाबमा, एउटा आरटीआईको जवाबमा केन्द्र सरकार गृह मन्त्रालयबाट आएको एउटा रिपोर्टमा जबसम्म राज्य सरकारले आपदा घोषणा गर्दैन तबसम्म केन्द्रले केही पनि गर्न सक्दैन भनेर अघिबाटै बताइसकेको छ। त्यसबारे पनि हामीले खबरम्यागजिन मार्फत तपाईँलाई बताइसकेका छौँ। त्यसो हो भने अब उपरान्त त आपदा घोषणा गर्ने कुनै पनि सम्भावना रहेन। आपदा नै घोषणा भएन भने यहाँको स्थिति जे छ त्यही रहने लगभग तय छ। दर्शकवृन्द, यो जुन अवस्था छ यो अवस्था हामी आज यहाँ देखाइरहेका छौँ। केटिभी अनि खबर म्यागजिनले 4 अक्टोबरदेखि निरन्तर लगातार यहाँको स्थिति तपाईँहरूलाई बताइरहेको छ। तर हामीले बताएर के हुन्छ? कति दिन पत्रकारहरूले यसरी आएर यहाँको वास्तविकता तपाईँहरूलाई बताइदिनु? पत्रकारहरूले बताएर के हुन्छ? जब जनता नै मौन छन्, टिस्टावासी नै मौन छन्, विभाजित छन्, मत मतमा विभाजित, पार्टी पार्टीमा विभाजित छन्। यस कारणले गर्दा पत्रकारहरूले आफ्नो तह, आफ्नो क्षमता अनुसार यहाँको वास्तविकता देखाए तापनि तपाईँहरूलाई थाहा छ, यही वास्तविकता देखाउने हुँदा खबर म्यागजिनका मनोज बोगटी म लगायत केटिभीका पत्रकार उमेश परिवारले कुटाई समेत खानु पर्यो। कुटाई खाँदै खाँदै पनि हामीले टिस्टाको वास्तविकता देखाउन छोडेनौँ। अहिलेसम्म पनि हामी लगातार फिल्डमा आएर तपाईँहरूलाई यहाँको वास्तविकता बताइरहेका छौँ। तर कति दिन दर्शकवृन्द, कति दिन हामीले यहाँको वास्तविकता तपाईँहरूलाई बताइरहनु पर्ने होला? वास्तविकता सबैलाई थाहा छ, छर्लङ्गै थाहा छ कि के भइरहेको छ, पश्चिम बङ्गाल सरकारले के गरिरहेको छ, जीटीएले के गरिरहेको छ, पञ्चायतले के गरिरहेको छ, केन्द्र सरकारले के गरिरहेको छ, सबैलाई छर्लङ्गै छ, कसैलाई पनि बताइरहनु पर्दैन। तरै पनि आवाज मौन छ, सब चुपचाप छन्। जबसम्म मानिसहरू चुपचाप रहन्छन्, जनता चुपचाप रहन्छ, टिस्टाले यो नियति भोग्नै पर्ने स्थिति छर्लङ्गै छ दर्शकवृन्द, जो चाहिँ हामी तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ। आउनुहोस्, यो बाहेक पनि मल्ली क्षेत्रमा पनि यस्तै किसिमको प्रभाव परिरहेको छ भने हामीले जानकारी पाएका छौँ। त्यहाँको पनि हामी खबर तपाईँहरूलाई देखाउनेछौँ दर्शकवृन्द।